ॐ कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्भागवत माहात्म्य स्कन्दपुराणान्तर्गत अथ द्वितीय अध्याय। यमुना र कृष्ण पत्नीहरूको बीचमा संवाद। कीर्तनोत्सवमा उद्धवजी प्रकट हुनु। ऋषय ऊचुः शाण्डिल्ये तौ समादिश्य परावृत्ते स्वमाश्रमं किं कथं चक्रतुस्तौ तो राजा नौ सुत तद्वद। ऋषिहरूले सोध्नुभयो, हे सुतजी, अब हामीलाई यो बताउनुहोस् कि परीक्षित र वज्रनाभलाई यस प्रकार आदेश दिएर शाण्डिल्य मुनि आफ्नो आश्रममा जानुभयो, तब ती दुवै राजाहरूले कुन कुन तरिकाले र के के प्रकारका कस्ता कस्ता कामहरू गरे भन्ने प्रश्न रह्यो। सुतजीले भन्न थाल्नुभयो, तदनन्तर हे ऋषिहरू हो, तदनन्तर महाराज परीक्षितले इन्द्रप्रस्थ अर्थात् दिल्लीबाट हजारौँ ठुला ठुला सेठहरूलाई, साहु महाजनहरूलाई बोलाएर मथुरामा बस्नका निमित्त जग्गा उपलब्ध गराउनुभयो। यसका अतिरिक्त सम्राट परीक्षितले मथुरा मण्डलका ब्राह्मणहरू तथा प्राचीन बानरहरू जो भगवानका ठुला प्रेमी थिए उनीहरूलाई बोलाउनुभयो र आदरका साथ योग्य सम्झेर मथुरा नगरीमा बसाल्नुभयो। यस प्रकार राजा परीक्षितको सहायता र महर्षि शाण्डिल्यको कृपाले वज्रनाभले क्रमशः ती सबै स्थानहरूको खोजी गरे जहाँ भगवान श्रीकृष्ण आफ्ना प्रेमी गोपीहरूका साथ नाना प्रकारका लीलाहरू गर्नुहुन्थ्यो। लीला स्थानहरूको ठिक ठिक निश्चय भइसकेपछि, राम्रोसँग पहिचान भइसकेपछि उहाँ ती वज्रनाभले त्यहाँ त्यहाँ का लीला अनुसार ती ती स्थानको नामाकरण गरे र भगवानका लीला विग्रहहरूको स्थापना गरे तथा ती ती स्थानमा अनेकौँ गाउँहरू पनि बसाले। स्थान स्थानमा भगवानका नामबाट कुण्ड र कुवाहरू खनाए र कुञ्ज र बगैँचाहरू बनाए। शिव आदि देवताहरूको पनि स्थापना गरे। गोविन्ददेव, हरिदेव आदि नामले भगवत विग्रह स्थापित गरे। यी सब शुभ कर्मद्वारा वज्रनाभले आफ्नो राज्यमा सबैतिर एकमात्र श्रीकृष्ण भक्तिको प्रचार गरे र बडा आनन्दित भएर बसे। उनका प्रजाहरूलाई पनि ठुलो आनन्द भयो। उनीहरू सदा भगवानका मधुर नाम तथा लीलाहरूका कीर्तनमा संलग्न भएर परमानन्दको समुद्रमा डुब्दथे र सदा नै वज्रनाभको राज्यको प्रशंसा गर्दथे। एक दिन भगवान श्रीकृष्णको विरह वेदनाले व्याकुल 16,000 रानीहरू आफ्ना प्रियतम पतिदेव की चौथी पटरानी कालिन्दी यमुनाजीलाई आनन्दित देखेर सरल भावले उहाँ उनीसँग सोध्न थाले र उहाँ उनका मनमा सौताको डाह लेस मात्र पनि थिएन, सौताको ईर्ष्या कति पनि थिएन। श्रीकृष्णका रानीहरूले भने, बहिनी कालिन्दी, अब दिदी कालिन्दी, दिदी भनौँ, दिदी कालिन्दी, जसरी हामी सबै श्रीकृष्णकी धर्मपत्नीहरू छौँ, त्यस्तै तरिकाबाट तपाईँ पनि हुनुहुन्छ। हामी त उहाँको विरहाग्निमा जलिरहेका छौँ, उहाँको वियोगले हाम्रो हृदय व्यथित भएको छ, किन्तु तपाईँको स्थिति भने यस्तो छैन, तपाईँ त प्रसन्न हुनुहुन्छ, यसको के कारण हो? हे कल्याणी, हामीलाई बताउनुहोस्। तिनीहरूको प्रश्न सुनेर यमुनाजी हाँस्नुभयो, साथै यो सोचेर कि मेरा प्रियतमकी पत्नी हुनाका कारण यी पनि मेरी नै बहिनीहरू हुन् भनेर उहाँको मन पग्ल्यो, उहाँको हृदय दयाबाट द्रवित भयो। त्यसपछि उहाँले यसरी भन्न थाल्नुभयो, यमुनाजीले भन्न थाल्नुभयो, यमुनाजीले भन्नुभयो, आफ्नो आत्मामा नै रमण गर्नको कारणले गर्दा भगवान श्रीकृष्ण आत्माराम हुनुहुन्छ र उहाँको आत्मा हुनुहुन्छ श्री राधाजी। मैले दासीको रूपबाट राधाको सेवा गर्दै रहन्छु र उहाँकै सेवाको प्रभावले नै यो विरहले मलाई छुन सकेको छैन। भगवान श्रीकृष्णका जति पनि रानीहरू छन् सबै राधाजीका अंशका नै विस्तार हुन्। भगवान श्रीकृष्ण र राधा सधैँभरि एक अर्काका सम्मुख रहनुहुन्छ र उहाँहरूको परस्पर नित्य संयोग हुन्छ। यसकारण राधाको स्वरूपमा अंशतः विद्यमान जो श्रीकृष्णको का अन्य रानीहरू छन् उनीहरूलाई पनि भगवानको नित्य संयोग प्राप्त हुन्छ। श्रीकृष्ण नै राधा हुनुहुन्छ र राधा नै श्रीकृष्ण हुनुहुन्छ। ती दुवैको प्रेम नै वंशी हो तथा राधाकी प्यारी सखी चन्द्रावली पनि श्रीकृष्ण चरणका नखरूपी चन्द्रमाको सेवामा आसक्त भएको कारणले गर्दा चन्द्रावली नामले पुकारिन्छन्। श्री राधा र श्रीकृष्णकी सेवामा उनको बडो लालसा र लगाव छ। त्यसै कारण उनले कोही अर्को रूप धारण गर्दिनन्। मैले यहीँ श्री राधामा नै रुक्मिणी आदिको समावेश देखेकी छु। तिमीहरूको पनि सर्वांशमा श्रीकृष्णका साथ वियोग भएको छैन, किन्तु तिमीहरूले यो रहस्य यस रूपमा जान्दैनौ, त्यसै कारण यसरी व्याकुल भएका छौ। यस प्रकार पहिले पनि जब अक्रूर श्रीकृष्णको नन्दगाउँबाट मथुरा श्रीकृष्णले नन्दगाउँबाट मथुरामा लिएर आएका थिए, अक्रूरले त्यस समयमा जुन गोपीहरू लाई श्रीकृष्णको विरह लागेको थियो त्यो पनि वास्तविक विरह होइन, केवल विरहको आभास मात्र थियो। यो कुरालाई जबसम्म उनीहरूले जानेनन् तबसम्म उनीहरूलाई बडो कष्ट भयो। फेरि उद्धवले आएर यो समस्या समाधान गरिदिनु भयो। त्यति बेलादेखि उनीहरूले यो सबै कुरा सम्झे, वास्तविकता बुझे। यदि तिमीहरूलाई पनि उद्धवजीको सत्सङ्ग प्राप्त भयो भने सबै कुरा आफ्ना प्रियतम श्रीकृष्णको साथ नित्य विहारको सुख प्राप्त गर्नेछौ। विरह भए पनि, वियोग भए पनि श्रीकृष्णसँग नित्य विहारको अनुभव हुनेछ। सुतजी भन्नुहुन्छ, हे ऋषिगण, जब यमुनाले यस प्रकार सम्झाउनु भयो तब श्रीकृष्णका पत्नीहरू सदा प्रसन्न रहने यमुनासँग फेरि भने। त्यति बेला उनीहरूको हृदयमा यो कुराको ठुलो लालसा इच्छा थियो कि कुनै उपायले उद्धवजीको दर्शन प्राप्त होस्, जसबाट उनीहरूलाई आफ्ना प्रियतमको नित्य संयोगको सौभाग्य प्राप्त हुन सकोस्। श्रीकृष्ण पत्नीहरूले भने, अरे सखी, श्रीकृष्ण पत्नीहरूले भने यमुनालाई, सखी, तिम्रो जीवन, तपाईँको जीवन धन्य छ, किनकि तपाईँलाई कहिल्यै पनि आफ्ना प्राणनाथको वियोगको दुःख भोग्नु परेन। जुन राधिकाजीको कृपाले तपाईँको अभिष्ट अर्थको सिद्धि भएको छ र अब हामी पनि उहाँकै दासी हुन्छौँ। परन्तु तपाईँले अहिलेसम्म अब तपाईँ अहिलेसम्म अहिले भर्खरै तपाईँले भन्नुभयो कि उद्धवजीसँग भेट भइसकेपछि हाम्रो सबै मनोरथ पूर्ण हुनेछ। त्यसकारण हे कालिन्दी, अब यस्तो उपाय बताउनुहोस् जसबाट उद्धवजी अत्यन्त छिटो हामीसँग मिल्न आउनुहुनेछ, उद्धवसँग हाम्रो भेट हुनेछ। सुतजी भन्नुहुन्छ, श्रीकृष्णकी रानीहरूले जब यमुनासँग यस प्रकार आफ्नो कुरा बताए तब उनीहरू भगवान श्रीकृष्णचन्द्रका सोह्र कलाहरूको चिन्तन गर्दै फेरि भन्न थाले। जब भगवान श्रीकृष्ण आफ्नो परमधाममा जान लाग्नुभयो तब उनीहरूले आफ्ना मन्त्री, तब भगवानले आफ्ना मन्त्री उद्धवसँग भन्नुभयो, उद्धव साधना गर्ने भूमि बद्रिकाश्रम हो, अतः आफ्नो साधना पूर्ण गर्नका लागि तिमी वहीँ जाऊ। भगवानको यो आज्ञा अनुसार उद्धवजी यति बेला आफ्नो साक्षात् स्वरूपले बद्रिकाश्रममा विराजमान हुनुहुन्छ र त्यहाँ जाने जिज्ञासु व्यक्तिहरूका लागि भगवानले बताएको ज्ञानको उपदेश गर्दै रहनुहुन्छ। साधनको फलरूपा भूमि हो ब्रजभूमि, साधनको फलरूपा भूमि हो ब्रजभूमि। यसलाई पनि यसको रहस्यसहित भगवानले पहिले नै उद्धवलाई दिनुभएको थियो, किन्तु त्यो फलभूमि यहाँ बाट भगवान अन्तर्ध्यान भए हुँदा साथ स्थूल दृष्टिले पर गएको छ। अर्थात् यति बेला यहाँ उद्धव प्रत्यक्ष देखाइदिनुहुन्न। फेरि पनि एउटा स्थान छ जहाँ उद्धवजीको दर्शन हुन सक्छ। गोवर्धन पर्वतको नजिकमा भगवानका लीला सहचरी गोपीहरूको विहार स्थली छ। उहाँका लताहरू, अङ्कुरहरू र बेलका रुखहरूमा अवश्य पनि उद्धवजी बस्नुहुन्छ। लताहरूका रूपमा उहाँ रहनुको उद्देश्य यो छ कि भगवानका प्रियतमा गोपीहरूको चरणरज उहाँमा परिरहोस्। उहाँले भगवानका प्रियतमा गोपीहरूको चरणरज चाहनुहुन्छ। त्यसैले वृक्षका लहरा भएर, हाँगा भएर, बेलका वृक्ष भएर उहाँ रहनुहुन्छ। उद्धवजीका सम्बन्धमा एक निश्चित कुरा यो पनि छ कि उहाँलाई भगवानले आफ्नो उत्सव स्वरूप प्रदान गर्नुभएको छ। भगवानको उत्सव उद्धवजीको अङ्ग हो र ती भगवान त्यसबाट अलग रहन सक्नुहुन्न। त्यसकारण अब तिमीहरूले वज्रनाभलाई सँगै लगेर उहाँ जाओ र कुसुम सरोवरको नजिकमा रोकियो बस। भगवत भक्तहरूको मण्डली एकत्र गरेर वीणा, वेणु र मृदङ्ग आदि बाजाहरूका साथ भगवानको नाम र लीलाको कीर्तन, भगवत सम्बन्धी काव्य कथाहरूको श्रवण र भगवत गुणगानले युक्त सरस सङ्गीतद्वारा महान उत्सव आरम्भ गर। यस प्रकार जब त्यो महान उत्सवको विस्तार हुनेछ तब निश्चय नै त्यहाँ उद्धवजीको दर्शन मिल्नेछ। उहाँले नै भलिभाँति तिमीहरू सबैको मनोरथ पुरा गरिदिनु हुनेछ। सुतजी भन्नुहुन्छ, यमुनाले बताएको यस्तो कुरा सुनेर श्रीकृष्णकी रानीहरू बहुत प्रसन्न भए र उनीहरूले यमुनालाई प्रणाम गरे र त्यहाँबाट फर्केर वज्रनाभ तथा परीक्षितसँग सारा कुरा सुनाए। सबै कुरा सुनिसकेपछि परीक्षितलाई बडो प्रसन्नता भयो र उहाँले परीक्षितले वज्रनाभ तथा श्रीकृष्ण पत्नीहरूलाई त्यसै समयमा साथमा लगेर त्यो स्थानमा पुगे र तत्काल त्यो सबै कार्य आरम्भ गराए र जो कि यमुनाजीले बताउनु भएको थियो। यमुनाजीले दिएको सुझाव अनुसार राजा परीक्षितले वज्रनाभ र ती कृष्ण पत्नीहरूलाई लिएर सोही स्थानमा गई कार्य प्रारम्भ गर्न थाल्नुभयो।
गोवर्धनको नजिकमा वृन्दावनको भित्री भागमा कुसुम सरोवर जो सखीहरूको विहारस्थली छ, त्यहाँ नै श्रीकृष्ण कीर्तनको उत्सव प्रारम्भ भयो। वृषभानु नन्दिनी राधाजी तथा उहाँका प्रियतम श्रीकृष्णको त्यो लीलाभूमि जब साक्षात् सङ्कीर्तनको शोभाले सम्पन्न भएको थियो, त्यति बेला उहाँ रहने सबै भक्तजन एकाग्र भए। उनीहरूको दृष्टि, उनको मनोवृत्ति कहीँ अन्यत्र लागेन जाँदैन थियो। यस्तो ध्यान केन्द्रित भयो। तदनन्तर सबैले देख्दै हेर्दा हेर्दै त्यहाँ फैलिएका तृण गुल्म र लताहरूका समूहबाट प्रकट भएर उद्धवजी सबैको सामने आउनुभयो र उहाँको शरीर श्याम वर्णको थियो। उहाँमा पीताम्बर शोभा पाइरहेको थियो। उहाँले गलामा वनमाला र गुन्जाको माला धारण गर्नुभएको थियो तथा मुखमा बारम्बार गोपीवल्लभ श्रीकृष्णको मधुर लीलाहरू गान गरिरहनु भएको थियो। उद्धवको आगमनले त्यस सङ्कीर्तनोत्सवको शोभा कई गुणा बढ्यो। जसरी स्फटिक मणिबाट बनेको अट्टालिकाको छतमा चाँदनी पर्नाले त्यसको शोभा बढ्दछ, त्यति बेला सबै व्यक्तिहरू आनन्दको समुद्रमा निमग्न भएर आफ्ना सबै कुरा बिर्से, सुधबुध सबै बिर्से, शुद्धि बुद्धि हरायो। केही बेरपछि जब उनीहरूको चेतना दिव्यलोकबाट तल आयो, अर्थात् जब उनीहरूलाई होस भयो, तब उद्धवजी लाई भगवान श्रीकृष्णका स्वरूपमा उपस्थित भएको देखेर आफ्नो मनोरथ पूर्ण भएको जानिसकेपछि प्रसन्न भएर उद्धवजीको पूजा गर्न थाले भन्ने सम्मको प्रसङ्ग दोस्रो अध्यायबाट। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्व मृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणि गोविन्द दामोदर माधवेति। हरि हरि जय जय श्री राधे श्याम। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं च कलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। वयमनुचरमुख्या कर्मभिस्ते मनोज्ञै स्तैहदिति सुतेन प्रापिता वाहकत्वं सतुजनपरितापं तत्कृतं जानताति नरहर उपनीतः पञ्चतां पञ्चविंश। असद विषयमङ्घ्रिं भावगम्यं प्रपन्ना नमृतममरवर्या नाशयत् सिन्धुमध्यं कपटयुवति वेशो मोहयन् यस्वरारिं स्तमहमुपस्थितानां कामपुरं नतोऽस्मि। बोलिए श्री वृन्दावन बिहारी लाल की जय। भवभयमपहन्तुं ज्ञान विज्ञानसारं निगमकृदुपजहरे भृङ्गवद् वेदसारम् अमृतमुददितश्चापाययद्भृत्यवर्गान् पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। स्वसुखनिभृतचेतास्तद्विदस्तान्यभावो व्यजितरुचिरलीलाः कृष्णसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिलवृजिनग्नं व्याससूनुं नतोऽस्मि। तमखिलवृजिनग्नं व्याससूनुं नतोऽस्मि।